आउने बाढीले हाम्रो गाउँठाउँमा धेरै जनधनको क्षति हुन्थ्यो। तर केही वर्ष यता हामीले बाढीको जोखिम कम गर्ने उपायहरू अपनाएपछि धेरै हदसम्म क्षति कम भएको छ। हामीले बर्खायाम सुरु हुनु अघि नै स्थानीय तहको सहयोगमा ढल तथा नालाको निकास सफा र मर्मत गर्यौं। खुला स्थान र पोखरीहरूको संरक्षण गर्यौं र नदी किनारमा तटबन्ध निर्माण र वृक्षारोपण गर्यौं। खोला किनार र बाढीको जोखिम भएको ठाउँमा घर तथा स्कुल जस्ता संरचना बनाउन रोक लगायौं र डुबान हुन सक्ने क्षेत्रमा रहेका घरहरूलाई डुबान संवेदनशील बनाउन प्रोत्साहन गर्यौं। त्यसैगरी आपत पर्दा जाने सुरक्षित स्थान र बाटो पहिले नै पहिचान गर्यौं। स्थानीय तहमा विपद पूर्व तयारी कोष खडा गरी औषधि, सफा पानी लगायत अति आवश्यक सामग्रीहरूको जोहो गर्न पहल गर्यौं र तालिम प्राप्त स्वयंसेवक समूह पनि बनायौं। यी त भए पूर्व तयारीका कुरा। अब बाढी गइहालेमा के गर्ने त? हामीले चाहिँ बाढीको पूर्व सूचना पाउन साथ सबैलाई खबर गर्यौं र नअत्तालिकन सुरक्षित स्थानमा सुरक्षित तरिकाले जाने व्यवस्था मिलायौं। उद्धार गर्दा बालबालिका, अशक्त, महिला र ज्येष्ठ नागरिकलाई प्राथमिकता दियौं। विपदको बारेमा सुरक्षा निकाय र स्थानीय तहलाई जानकारी दिई थप सहयोगको लागि पहल गर्यौं। बाढी गइसकेपछि पनि हामीले महामारी फैलन नदिन व्यक्तिगत स्वास्थ्य र सरसफाइमा पनि ध्यान दियौं। आपतकालीन आश्रयस्थलमा बस्दा महिला र पुरुषका लागि छुट्टै शौचालयको व्यवस्था गर्यौं र डेङ्गी, मलेरिया र कालाजार जस्ता रोगबाट बच्न सुत्दा झुलको प्रयोग गर्यौं। हल्लाको पछि भने कहिल्यै लागेनौँ। आधिकारिक स्रोतबाट आएको सूचनामा मात्रै विश्वास गर्यौं।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
नमस्कार, कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालको साथमा उपस्थित छु म केशव घिमिरे। नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक प्रकोपबारे यहाँलाई जानकारी गराउँदै क्षति न्यूनीकरणको प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आइरहेका छौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा विश्व मानवीय दिवस मनाइएको छ। आपतकालीन अवस्थामा निस्वार्थ भावले अरूको जीवन बचाउन खटिनेहरूको सम्मानका लागि यो दिवस मनाउने गरिन्छ। कार्यक्रमको सुरुवातमा यसै विषयसँग सम्बन्धित रहेर तयार पारेको सामग्री तपाईँमाझ प्रस्तुत गर्दैछौँ। नेपाल बाढी, पहिरो, हिमताल, विस्फोट, भूकम्प जस्ता विपदको उच्च जोखिममा रहेको देश हो। असामान्य वर्षा, हिमपहिरो, खडेरी जस्ता विपदबाट वर्षेनी हजारौं नागरिक प्रभावित हुने गरेका छन्। 2083 साल वैशाख 1 गतेदेखि साउन 31 गतेसम्म देशभर 4782 विपदका घटना घटेका छन्, जसमा 240 मानिसको ज्यान गएको छ। 1513 जना घाइते भएका छन् भने 6 जना बेपत्ता छन्। विपदको कठिन घडीमा मानवीय सहायताको निकै खाँचो हुन्छ। जोखिम र आपतकालीन अवस्थामा मद्दत र उद्धारका लागि खटिनेहरू पनि जोखिममा पर्दछन्। दिनरात नभनी आपतकालीन अवस्थामा निस्वार्थ भावले अरूको जीवन बचाउन खटिनेहरूको सम्मानमा प्रत्येक वर्ष अगस्त 19 तारिकमा विश्व मानवीय दिवस मनाउने गरिन्छ। यस वर्ष पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा गत बुधबार यो दिवस मनाइएको छ। दिवसका अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा प्रमुख अतिथि गृह सचिव राजकुमार श्रेष्ठले प्रशंसा वा आलोचना जे भए पनि मानवीय कर्तव्य पथमा सदैव लागिरहनुपर्ने बताउनुभयो।
सरकारी निकायलाई मात्रै होइन, सङ्घ संस्थाहरूलाई पनि आक्षेप लाग्ने गरेको छ। सहायता वितरण राम्रो भयो, राम्रो भएन, पहुँचका आधारमा पायो, पहुँचका आधारमा नपुगेका कारणले पाएन, यस्तो हुन्छ। काम कारबाहीमा त्यस्तो सन्दर्भ होला, तर भावनाका हिसाबले चाहिँ के हो भने त्यो सेवाभाव छ, सेवा गर्नकै निम्ति हो। त्यस कारणले अहिले हामी यो मानवीय सहायताका क्षेत्रमा काम गरिरहेका मान्छेले धेरै प्रशंसा गरेर हामी मात्तिनु पनि छैन, कसैले कम्प्लेन गर्यो अथवा गुनासो गर्यो भनेर आत्तिनु पनि छैन। हामी सहज रूपमा चाहिँ आफ्ना कामहरूमा निरन्तर अघि बढ्नुपर्ने हुन्छ, बढिराखौँ। त्यस कारणले मैले यो सन्दर्भमा चाहिँ दोस्रो कुरा राख्न चाहेँ, जे भए पनि सँगसँगै रहने जस्तै हामीलाई कसैले प्रशंसा गरोस्, कसैले चाहिँ त्यसको गुनासो गरोस्, तर हामी निरन्तर अघि बढौँ।
देख्नेले जेसुकै देखोस्, हामी हाम्रो कर्तव्य पथमा लागिरहौँ। त्यस कारणले मैले चाहिँ फेरि अर्को जोड्न चाहन्छु, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। देख्नेले जेसुकै देखिरहोस्, हामी आफ्नो कर्तव्य पथमा लागिरहौँ।
कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीले मानवीय सङ्कटबाट समाजलाई बचाउन सरकार, सुरक्षा निकाय, विकास साझेदार, साझेदार संस्था, सञ्चार जगत सबैको सामूहिक प्रयास आवश्यक पर्ने बताउनुभयो।
प्रकोपीय अवस्था, प्रकोपको इन्टेन्सिटी, फ्रिक्वेन्सी जसरी बढिराखेको छ र प्रकोप चाहिँ जसरी चाहिँ विपदमा कन्भर्ट भइराखेको छ, त्यो कन्भर्ट हुने प्रोसेसलाई नै हामीले चाहिँ एड्रेस गर्न सक्यौँ, चेक गर्न सक्यौँ, रोक्न सक्यौँ भनेपछि विपदबाट र यो मानवीय सङ्कटबाट हामी समाजलाई बचाउन सक्छौँ। यसमा सबैको भूमिका, सञ्चार माध्यमको भूमिका, गैर सरकारी संस्थाको भूमिका, त्यसपछि अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिका, विकास साझेदारको भूमिका, प्रहरीको भूमिका, सशस्त्र प्रहरीको भूमिका, सेनाको भूमिका, सबैको भूमिका र कर्मचारीको भूमिका, सबैको कलेक्टिभ इफोर्ट र होल अफ सोसाइटी एप्रोच हामी जसरी किताबमा भन्छौँ, सेन्डाई फ्रेमवर्कमा जसरी त्यसलाई चाहिँ भनेको छ, त्यसलाई चाहिँ व्यवहारमा उतार्ने बेला भएको छ। व्यवहारमा उतार्यौँ भनेपछि सङ्कट मोचन हुन्छ।
कार्यक्रमको दोस्रो सत्रमा विश्व मानवीय परिदृश्य र नेपालमा यसको भविष्य, अवसर, चुनौती र आगामी बाटो शीर्षकको प्यानल छलफल भएको थियो। छलफलमा प्राधिकरणका सहसचिव प्रदीप कुमार कोइराला, बर्दियाको ठाकुरबाबा नगरपालिकाका उपप्रमुख बीना कुमारी भट्टराई, डिमानका अध्यक्ष सूर्यबहादुर थापा, नेपाल उद्योग वाणिज्य महासङ्घका विपद फोकल राजकुमार कार्की र दोधारा चाँदनी नगरपालिकाको सुन्दर प्रकृति सामुदायिक विपद व्यवस्थापन समितिका सचिव कमला खड्का सहभागी हुनुहुन्थ्यो।
हरेक स्थानीय तहमा परिषदबाट यति पर्सेन्ट, निश्चित पर्सेन्ट पैसा स्थानीय विपद व्यवस्थापन कोषमा छुट्याउनु होला भन्ने पनि भनेका छौँ। त्यसपछि हामीले अर्थ मन्त्रालयमा पत्राचार पनि गरिरहेको छौँ, के भने ठुल्ठुला विकास आयोजनाहरूमा त्यो कन्टिजेन्सीको रकमबाट 1% चाहिँ छुट्याउनु होला पनि भनेका छौँ। त्यसै गरी भन निजी क्षेत्रको त्यो सिएसआरको पैसा छ, त्यसमा सिएसआरको पैसा कम्तीमा यसो 1-2% भए पनि विपद व्यवस्थापनमा खर्च गरिदिनु होला भनेर उद्योग मन्त्रालयमा कार्यविधि बनाउन राय दिएका छौँ। भन्दा यसरी आफैले पनि पैसा छुट्याउने जुन क्रम बढ्ला भन्ने हाम्रो अपेक्षा छ। त्यस कारणले यो मानवीय सहायताको पाटोमा पहिला त घट्ने अपेक्षा छैन, इनकेस केही घटिहाल्यो भने पनि हाम्रो तयारी बढाउनमा सहयोगै पुग्ला कि भन्ने हाम्रो अपेक्षा हो।
कार्यक्रममा 5 जना अगुवाले विपद र जलवायु परिवर्तनबाट प्रभावित समुदायका कथाहरू सुनाउनुभयो। काभ्रेको रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामाले 2081 असोजमा आएको बाढी पहिरोले पालिकासँगै बीपी राजमार्गमा परेको असरबारे अनुभव सुनाउनुभयो।
वैशाख 13 गते मलाई स्मरण छ, 5वटा हाइस, 3टामा फुल प्यासेन्जर, 2टामा थोरै थोरै, 5वटा हाइस त्यो राजमार्गमा फस्यो। दुवैतिरबाट खोला आयो। फसिसकेपछि रातिको बेलामा हेलिकप्टरबाट उद्धार गर्नुपर्ने अवस्था आयो। प्रमुख जिल्ला अधिकारीज्यू, एसपी साहब, हामी सबै फिल्डमै गयौँ। दुवैतिर खोला छ, ठुलो खोला छ, 89 जना मानिसहरू बिचमा अलपत्र छन्। सशस्त्र प्रहरी बलका साथीहरू, नेपाल सेनाका साथीहरू लागि पर्नु भएको छ, तथापि सकेन। अन्तिममा सिन्धुपाल्चोकबाट ऱ्याफ बोट दुईटा झिकाएर त्यो मार्फत रातिको 1 बजे हामीले 89 जना यात्रुहरूको हामीले उद्धार गरेको।
हुम्लाकी छिरिङ पाल्मु लामाले उच्च हिमाली क्षेत्रमा जलवायु परिवर्तन र हिउँ पग्लने क्रममा आएको तीव्रताबाट परेको प्रभावबारे जानकारी गराउनुभयो।
हिमालको काखमा रहेको समुदायहरूलाई चाहिँ एकदमै गाह्रो छ। जुन पोहोर साल 2025 को र अहिलेको 2026 को यो अचानक तपाईँको चाहिँ पहिरो अनि त्यसपछि हिमताल फुटेर चाहिँ आएको पहिरोबाट चाहिँ अन्य समुदायहरूलाई पनि एकदमै जोखिम पुर्याएको छ होइन, उनीहरूलाई पनि त्रास बनाएको छ। किनभने तपाईँको हिमतालहरू सुक्दै गयो अनि जुन पानी पँधेरो पनि सुक्दै जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ हरेक कुरामा चाहिँ तपाईँको ह्रास हुँदै गयो। जस्तै हाम्रो रैथाने बालीहरू एकदमै प्रशस्त मात्रामा पाउने ठाउँ होइन, तर अहिले चाहिँ एकदमै उत्पादन हुनमा चाहिँ एकदमै कम हुँदै गयो। अनि विशेष गरेर यो स्याउ भयो, स्याउको पहिलाको सिचुएसन र अहिलेको सिचुएसनमा यति धेरै डिफ्रेन्स छ कि पहिला चाहिँ तपाईँको हेर्दै खाउँ जस्तो हुने, अहिले चाहिँ त्यो कलरफुल नहुने होइन, अलिकति केही दागहरू हुने र सँगसँगै त्यो स्याउको रुखमा चाहिँ हुन्छ नि त्यो किरा लागेको जस्तो पातहरू पहेँलो कस्तो कस्तो खालको देख्ने होइन। अनि त्यो चिजहरू हुँदाखेरि चाहिँ हामीले हिमाली जुन हामीले हिमाललाई बचाउनु पर्ने हुन्छ, किनभने हामी हिमाली समुदायहरू हिमालकै काखमा बसेर चाहिँ आफ्नो जीविकोपार्जन चाहिँ जीवन चाहिँ जिइरहेको हुन्छ होइन। सो यसमा चाहिँ विशेष गरेर चाहिँ हामी स्थानीय तहले मात्र नभएर चाहिँ केन्द्रदेखि चाहिँ प्रदेश, प्रदेशदेखि केन्द्रसम्म चाहिँ यो सम्बन्धी चाहिँ तयारी र जनचेतना हुनुपर्छ जस्तो लाग्छ।
बर्दियाकी गीता थारूले तराई क्षेत्रमा बाढी तथा डुबानबाट परेको प्रभावबारे चर्चा गर्नुभयो।
केही उद्धार केही जनचेतनाको लागि मलाई वडा कार्यालयले साइरन दिनुभएको छ। त्यही साइरन बजाएर म गाउँका बासिन्दाहरूलाई जानकारी गराउने गर्छु। कुनै ठाउँमा एकतिर वन्यजन्तु आयो भने उहाँहरूले मलाई खबर गर्नुहुन्छ र म घरको छतमा गएर साइरन बजाएर अर्कोतिर सबै मान्छेलाई जम्मा गरेर आगो बालेर अथवा साइरन बजाएर सबैलाई जानकारी गराउँदै गएको छु।
पल्लवी सिंहले मानवीय सहायतामा देखिने बहिष्करणका अपवादहरूबारे आफ्नो अनुभव सुनाउनुभयो।
उपचारकै क्रममा लगभग एकजना 65 वर्ष जतिको घाइते आमा हुनुहुन्थ्यो। उहाँले एकदमै डराएको स्वरमा मलाई भन्नुभयो, नानी म त धन्न बाँचेँ, मेरो यो लुङ्गी अड्केर म घरबाट बाहिर निस्किनै सकिनँ, धन्न केही भएन, म त झसङ्ग भएँ। त्यो बेलामा आफूलाई हेर्न थालेँ, ओहो धन्न म त ट्राउजरमा पो रहेछु, त्यही भएर म छिटो छिटो भाग्न सकेँ, नत्र मेरो पनि हालत के हुने थियो थाहा छैन। त्यति बेला सबैजना पीडामा थियौँ, तर त्यो पीडाभित्र पनि मानवता थियो, आफूले अरूलाई बचाउनु पर्छ भन्ने भावना थियो।
यसैगरी सञ्चारकर्मी कृष्णा पौडेलले लेन्स मार्फत देखिएका मानवीय प्रतिकार्यका विषयहरू प्रस्तुत गर्नुभयो।
कैलाली जिल्लाको कैलाली गाउँपालिकाको मोहनपुर वडा नम्बर 3, यो चाहिँ एउटा टप्पु हो, वरिपरि चाहिँ नदीले घेरेको छ र त्यहाँबाट चाहिँ बाढी आइहाल्यो भने उहाँहरू नेपालसँगको चाहिँ सम्बन्ध विच्छेद हुन्छ, सम्पर्क विच्छेद हुन्छ, उहाँहरू चाहिँ जङ्गलमा भारतीय सीमामा चाहिँ आश्रय लिन जानुपर्ने अवस्था हुन्छ। त्यहाँ कस्ता कस्ता समस्या छन् भन्ने कुरा चाहिँ मैले 7वटा विभिन्न विषयमा चाहिँ स्टोरी गरेको थिएँ।
कार्यक्रममा मानवीय सहायतामा सहयोग पुर्याउने 5 जनालाई सम्मान गरिएको थियो। प्राधिकरणको आयोजनामा भएको कार्यक्रमलाई क्रीडाक नेपालले समन्वय गरेको थियो। दर्शकवृन्द, मनसुनको 59 दिनको अवधिमा देशभर 1373 मनसुनजन्य घटना भएका छन्, जसमा 67 जनाको ज्यान गएको छ, 121 जना घाइते भएका छन् भने 1604 परिवार प्रभावित भएका छन्। मनसुनको यो अवस्थामा खोज उद्धारका लागि देशभर 3 तहका सुरक्षा निकायका 26,000 बढी सुरक्षाकर्मीहरू तयारी अवस्थामा राखिएको छ। यसैगरी दमकल, एम्बुलेन्स, हेलिकप्टर पनि तयारी अवस्थामा राखिएको छ। यो विषयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पत्रकार सम्मेलन गरेर जानकारी गराएको थियो। अब क्रममा यसै विषयसँग सम्बन्धित सामग्री तपाईँमाझ प्रस्तुत गर्नेछौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनको बाँकी अवधिमा विपदको जोखिम उच्च रहेको भन्दै थप सतर्कता अपनाउन अनुरोध गरेको छ। सोमबार प्राधिकरणमा आयोजित मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी पत्रकार भेटघाट कार्यक्रममा प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीले नेपालमा यस वर्षको मनसुन औसतभन्दा फरक ढाँचामा सक्रिय भइरहेकाले बाँकी अवधिमा पनि भारी वर्षा र विपदको जोखिम कायमै रहेको बताउनुभयो।
अब काउन्टडाउनमा जानुपर्ने, किन भन्दाखेरि प्रत्येक दिन मनसुन चाहिँ अब कुनै बेला सक्रिय हुने, कुनै बेला निष्क्रिय हुने। यसपालिको जुन एल्निनोको इम्प्याक्ट भनेको अब समुद्रको सतहमा आएको जुन तापक्रममा आएको परिवर्तन छ, त्यो परिवर्तनले गर्दाखेरि चाहिँ जलबाष्पीकृत वायु जसरी चाहिँ नेपालमा एकदमै ठुलो जलबाष्पीकृत वायु आयो भनेपछि त्यति स्थानीय वायुसँग पनि त्यही खालको चाहिँ अन्तर्क्रिया गर्छ, भनौँ न इन्ट्रेक्सन गर्छ र पानी पनि अब गत वर्षको जस्तो औसतभन्दा बढी परेको अवस्था। र यो वर्षको सन्दर्भ हेर्ने हो भनेपछि हामी नेपालमा औसत भने कति भन्ने कुरा आउन सक्ला।
लगभग अब जल तथा मौसम विज्ञान विभागको आँकडालाई आधार मान्ने हो भनेपछि 1470 मिलिमिटर जतिको वर्षालाई औसत वर्षा यो वर्षभरिको देशभरिको वर्षा मानिन्छ भनेपछि आजको मितिसम्म चाहिँ 824 मिलिमिटर वर्षा औसत वर्षा चाहिँ नेपालमा परेको छ, जसलाई चाहिँ अब ओभरअलमा 55% चाहिँ वर्षा भएको छ। कुनै बेला चाहिँ अरेन्ज अलर्ट जारी गरेको ठाउँमा अरेन्जै किन पानी परेन अर्थात् मध्यम वर्षा किन भएन, या रेड अलर्ट जारी गरेको ठाउँमा अति भारी वर्षा किन भएन भन्ने खालको प्रश्नहरू अहिले आइराखेको छ। त्यसलाई चाहिँ अब हिजो पनि अघि म्याडमले भन्नुभयो, हामीले सम्बोधन गर्नेतिर गइराखेका छौँ र यसलाई चाहिँ अलिक कन्सेन्सस नक्सा अर्थात् चाहिँ ट्राफिक लाइट सिस्टममा हामीले जारी गर्दाखेरि नक्सा जारी गर्दाखेरि चाहिँ सँगै बसेर गरौँ भन्ने खालको पनि हाम्रो कुरा भइराखेको छ। त्यो हुँदाखेरि चाहिँ आगामी दिनमा पनि यसलाई हामी अझ सुधार गर्दै लैजाने कुरा पनि यहाँहरूलाई राख्न चाहे।
रोल्पा, जाजरकोट र बाजुरा लगायतका जिल्लामा पहिरोबाट भएको जनधनको क्षतिपछि खोज, उद्धार तथा राहत व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सम्बन्धित स्थानीय तह, जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समिति तथा अन्य निकायलाई निर्देशन दिएको उहाँले बताउनुभयो। प्राधिकरणका सहसचिव प्रदीप कुमार कोइरालाले पछिल्ला वर्षहरूमा पहिरोबाट मृत्यु हुनेको सङ्ख्या बढेको भन्दै आगामी दिनमा पहिरो नियन्त्रणका विषयमा छलफल चलाउनु पर्ने बताउनुभयो।
72 सालदेखि 82 10 वर्षको हाम्रो तथ्याङ्क छ, अनि 62देखि 72सम्मको तथ्याङ्क पनि हाम्रो वेबसाइटमै छ क्या। भनेको यो 10 वर्षको र योभन्दा अगाडिको 10 वर्षको त्यो तथ्याङ्क कम्पेयर गऱ्यो भने के देखिन्छ भन्दाखेरि पहिला बाढीबाट मृत्यु हुनेको सङ्ख्या बढी थियो भने अहिले बाढीबाट घट्दै घट्दै गएर अहिले पहिरोबाट मृत्यु हुने सङ्ख्या बढ्यो। भन्नुको अर्थ के भने अहिले यो मुलुकमा विगत 10 वर्षमा बाढीमा चाहिँ हामीले पूर्वानुमान अथवा पूर्व सूचना त्यो साइरन लगायत सारा कुरा गरेको भएर बाढीबाट केही घटेको हो कि, तर पहिरोको सङ्ख्या बढ्यो क्या, मृत्युको बढ्यो। भनेपछि अलिकति छलफल चाहिँ आगामी दिनमा हामीले पहिरो कसरी नियन्त्रण गर्ने, पहिरोको पूर्व सूचना कसरी दिने र पहिरो नआउने वातावरण कसरी तयार पार्ने अथवा को जिम्मेवार छ पहिरो ल्याउनमा भन्ने विषयमा हामीले छलफल चलायौँ भने हामीलाई पनि सहज होला।
कार्यक्रममा प्राधिकरणका उपसचिव रामबहादुर केसीले मनसुनको 59 दिनको अवधिमा भएका घटनाहरू र मौजात खोज तथा उद्धार सामग्रीबारे जानकारी गराउनु भएको थियो।
हामीसँग चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्रहरू छ, जस्तो हाम्रो एनयुसी छ, पिओसी छ, जिल्लामा चाहिँ गयो भने त्यहाँ डिओसी छ र स्थानीय तहमा गयो भने एलइओसी पनि छ। भनेपछि हाम्रो एनयुसी पनि एक्टिभै छ, 7वटै प्रदेशका चाहिँ हाम्रा पिओसी पनि एक्टिभ भएको हामीले पाएका छौँ भने 77वटै जिल्लामा चाहिँ डिओसी पनि एक्टिभ भएको। र अहिले चाहिँ हामीले नयाँ अभ्यास के पनि गरेका छौँ भने प्रत्येक डिओसीमा चाहिँ एउटा टोल फ्री नम्बर 1 2 3 4 भनेर चाहिँ दिएका छौँ। र त्यो चाहिँ अब कसैले चाहिँ त्यहाँ समस्या पऱ्यो भने, मानौँ कि जारकोटमा कुनै समस्या पऱ्यो भने 1 2 3 4 मा त्यहाँ जारकोटको कसैले फोन गर्नुभयो भने त्यो जारकोटकै डिओसीले, त्यहाँकै जिल्ला प्रशासन कार्यालय, त्यहाँको जिल्ला सुरक्षा समितिले त्यो समस्या चाहिँ समाधान गर्न सक्छ। अब चाहिँ यहाँ केन्द्रमा कुरिराख्नु पर्दैन र त्यहाँबाट समस्या समाधान नभएको अवस्थामा मात्रै हामी चाहिँ केन्द्रीय लेभलमा चाहिँ उहाँहरूलाई सपोर्ट गर्छौँ। गत वर्षको र यो वर्षको चाहिँ हामीले कम्पेरिजन गरेका छौँ। यो अवधिमा चाहिँ मनसुनजन्य घटना 1373वटा भएका रहेछ र यही अवधिमा गत वर्ष 571वटा मात्रै घटनाहरू थिए, हैन? किनकि अहिले हजुरले देख्नु भएको छ कि प्री मनसुनदेखि लिएर मनसुनमा लगातार पानी नै परिरहेछ। पानी मध्यमदेखि भारी, धेरै भारीसम्मका वर्षाहरू लगातार रूपमा भइराखेका छन्। भनेपछि घटनाको सङ्ख्या हेर्नुभयो भने करिब करिब तेब्बर हुन थालिसकेको छ गत वर्षको तुलना गर्दाखेरि। गत वर्ष यो अवधिमा 571वटा मात्रै घटना घटेका थिए भने यो पालि चाहिँ 1373वटा घटनाहरू, तपाईँ विपदजन्य घटनाहरू, गतिविधिहरू भइसकेका छन्। र मृत्युको कुरा गऱ्यो भने गत वर्ष चाहिँ यो अवधिमा 43वटा चाहिँ तपाईँको जनाको मृत्यु भएको थियो भने यो पालि चाहिँ 67 जनाको मृत्यु भएको छ। यद्यपि हामीले घटनासँग यसलाई तुलना गऱ्यौँ भने फेरि यो मृत्युलाई चाहिँ निकै कम मान्न सकिन्छ, किनकि घटना सङ्ख्या धेरै हुनु भयो मृत्यु पनि बढ्ने नै भइहाल्यो स्वाभाविक रूपमा।
प्राधिकरणका प्रवक्ता शान्ति महतले मनसुन सक्रिय रहेकाले देशका अधिकांश स्थानमा वर्षा भइरहेको र हिमाली तथा पहाडी क्षेत्रमा लगातारको वर्षाका कारण जमिन गलेसँगै पहिरोको जोखिम बढेको भन्दै सतर्कता अपनाउन आग्रह गर्नुभयो। यसैबीच मनसुन प्रतिकार्य कमान्ड पोस्टको भदौ 31मा बसेको बैठकले मनसुन अवधिभर थप सतर्कता अपनाउन सम्पूर्णमा अनुरोध गरेको छ। हिमाली तथा पहाडी क्षेत्रका कतिपय स्थानमा लगातार वर्षा हुँदा जमिन गलेको, सोको कारण पहिरोको घटना र जोखिम बढ्दै गएको र अन्य स्थानमा समेत बाढी, आकस्मिक बाढी, गेग्रान बहाव, डुबान जस्ता प्रकोपको जोखिम रहेको हुँदा बैठकले सतर्कता अपनाउन आग्रह गरेको हो। बैठकले पहिरो प्रभावित रोल्पाको थवाङ र सुनछहारी गाउँपालिका, बाजुराको त्रिवेणी र जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 2 र आसपासका क्षेत्रको प्रारम्भिक भौगर्भिक अध्ययन गर्न प्राधिकरणको नेतृत्वमा सम्बन्धित निकाय सम्मिलित अध्ययन टोली फिल्डमा खटाउने निर्णय गरेको छ।
कमान्ड पोस्टको निर्णयअनुसार प्राधिकरणका उपसचिव सुरेश सुनारको नेतृत्वमा भूगर्भविद, मौसमविद, विपद व्यवस्थापन विज्ञ सहितको टोली ड्रोन लगायतका उपकरण लिएर जाजरकोटका पहिरो प्रभावित क्षेत्रमा पुगेको छ। टोलीले पहिरो जानुको कारण, भविष्यमा हुने जोखिम लगायतको अध्ययन एवं सुरुवाती पुनर्स्थापना एवं अस्थायी आवास लगायतका सहजीकरण समेत गर्नेछ।
गर्मीयाम सुरु भएपछि सर्प बढी क्रियाशील हुन्छ र यही समयमा नै सर्पको टोकाई बढी हुने गर्दछ। सर्पको टोकाइबाट बच्न सर्पलाई जिस्क्याउने वा चलाउने नगरौं।
सर्प खाना र पानीको खोज गर्दै तपाई हाम्रो घरमा पनि आउन सक्छ। त्यसैले भुइँ वा जहाँतहीँ खानेकुरा पोख्ने नगरौं र खाना तथा पानीका भाँडाहरू राम्रो गरी छोपौं। सर्प मुसा खानका लागि पनि घर वा घर परिसरमा आउने हुनाले मुसा नियन्त्रणका उपायहरू अपनाऊ।
अँध्यारोमा हिँड्दा जुत्ता लगाएर तथा टर्च लाइट बालेर हिँड्ने र खेत वा झाडीमा जाँदा गमबुट लगाउने गरौं।
सुत्दा ओछ्यान टकटक्याउने र झुल हाल्ने तथा पराल र दाउरा झिक्दा वा तान्दा सचेत हुने र घर वरिपरि सफा राख्ने गरौं।
घर वा घर वरिपरि मुसाका वा अन्य दुलाहरू छन् भने तत्कालै टाल्ने वा पुर्ने गरौं।
ताल तलाउ, नदी नालामा विषालु सर्प हुन सक्ने हुँदा सावधानी अपनाऊ।
सर्पको टोकाइबाट बच्न सावधान र सचेत बनौं।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
आजको अङ्कमा हामीले विश्व मानवीय दिवस र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको पत्रकार सम्मेलनसँग सम्बन्धित रहेर तयार पारेको सामग्री तपाईँमाझ प्रस्तुत गर्यौँ। अवस्था आजका लागि कार्यक्रम विपद सुरक्षित नेपालको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।